चालु आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालमा कुल 486 वटा इभी गाडी आयात भएका छन्। सो संख्या अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा 69.66%ले कम हो। अघिल्लो वर्ष साउन र भदौ महिनामा 1602 वटा इभी गाडी आयात भएका थिए। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार चालु आवको भदौ महिनासम्म 50 किलोवाट क्षमताका 73 वटा इभी गाडी नेपाल भित्रिएका छन्। त्यसैगरी 51 किलोवाटदेखि 100 किलोवाट क्षमताका 378 वटा इभी गाडी आयात भएका छन्। यस्तै 101 किलोवाटदेखि 200 किलोवाट क्षमताका 34 वटा इभी गाडी भित्रिएका छन् भने 201 किलोवाटदेखि 300 किलोवाट क्षमताको एउटा इभी गाडी नेपाल आयात भएको छ। यी इभी गाडीहरू खरिद गर्न नेपाली व्यवसायीहरूले साउन र भदौ महिनामा मात्र 1 अर्ब 27 करोड 84 लाख 29 हजार रुपियाँ विदेशी मुलुकमा खर्च गरेका छन्। सोही अवधिमा इभी गाडीको आयातबाट नेपाल सरकारले 80 करोड 67 लाख 12 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ।